यातायात व्यवसाय त्यस्तो व्यवसाय हो जसमा अधिकांश निम्न मध्यम वर्गका जनताको ठूलो लगानी छ। यातायात व्यवसायमा मजदुरबाट मालिक भएकाहरू झन्डै 40% छन्। नेपाली जनताले सहज रूपमा प्रयोग गर्ने यातायातको साधन पनि सार्वजनिक यातायात नै हो। सार्वजनिक यातायात आम जनताको आधारभूत आवश्यकता बनेको बेला नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ अन्तर्गत रहेका देशभरका सङ्घ समितिले पनि यात्रुलाई सेवा दिन सुविधा सम्पन्न सवारी साधन भित्र्याइरहेका छन्। व्यवसायीले विभिन्न चुनौतीका बावजुद सहरदेखि गाउँसम्म आफ्ना सवारी साधन सञ्चालन गरेर वर्षौँ अघिदेखि यात्रुलाई सेवा दिए पनि सरकारले योगदानको मूल्याङ्कन गरेको छैन। उल्टै सरकारले सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने भन्दै गत चैतमा यातायात व्यवस्थापन निर्देशिका जारी गरेपछि त व्यवसायी झनै समस्यामा परेका छन्।
चैत 18 गते जुन एउटा निर्देशिका लागू गर्यो, त्यसले मुलुकभरका 22 लाख यातायात व्यवसायीहरू आज धराशायी हुन लागिराखेका छन्। साथीहरू, नेपाल सरकार यातायात व्यवस्था मन्त्रालयले यातायात व्यवस्थाको विकासको लागि धेरै चाहिँ कुराहरू नीतिगत सुधारहरू गर्न खोजिराखेको जस्तो लाग्छ। त्यसै अनुरूप यातायात प्राधिकरण र अन्य किसिमका कुरा आएको छ। अहिले यातायात व्यवसायहरूलाई जुन किसिमको अप्ठ्यारोहरू छन्, जुन यातायातमा लगानी गरेका करोडपतिहरू सडकपति हुँदैछन्, त्यसलाई बचाउनको लागि घरमा लागू गरेको त्यो निर्देशिका छ, त्यसलाई तुरुन्त खारेज गरिदिएर त्यसलाई सडक आज हामीले सार कन्ट्रीमा निजी क्षेत्रका यातायात व्यवसायहरूले जुन नेपालमा हामी सेवा दिएका छौँ, यो सर्वोत्कृष्ट छ। भारतमा हेरौँ, आज हाम्रो यहाँ एसी बसहरू चलेका छन्, हवाईजहाजका सिटभन्दा राम्रा बसहरू चलेका छन्। योभन्दा बढ्ता सुधार हामी गर्दै जाउँला र अझ अहिले तत्काल यी सबै प्रणालीमा लिएर गएर संस्था खारेज गरिदिएर हामीले लानु खोजेको कहाँ हो हामी यातायात व्यवसायलाई? यो पेसालाई संयम, व्यवस्थित, मर्यादित बनाउनका लागि त्यो चैत 17 गतेको निर्देशन खारेज होस्।
हामी सेवामुखी हौँ, त्यो हुनाले सेवामुखी भएका कारणले हामीलाई सेवामुखी आधारमै राख्नुपर्छ भन्दा भन्दै पनि सरकारले हामीलाई के भन्यो होइन, तिमीहरू व्यवसायी हो, तिमीहरू कमाउनै आएको, कमाउ भन्यो। अब यो कमाउँदै जाँदाखेरिको अवस्थामा दूर दराजमा रहेको नाफा नहुने ठाउँमा सवारी साधन कसरी पुग्छ? आज त एउटा समितिले नाफा नहुने रुटमा समेत गाडी सेवा सञ्चालन गरेर त्यसलाई रोटेसन वाइज जसरी आलो पालो सिस्टमलाई पद्धतिलाई ल्याएर आज चाहिँ पब्लिकलाई सेवा दिइरहेको छ, भोलि दिन्छ त? किन चाहिँ आज सरकारीको क्षेत्रमा अन्तर्गत रहेका करोडौँ लगानी भएको साझा यातायात ग्रामीण भेगमा चल्न सक्दैन त? आज सहरी रुटमा मात्र घुमेर चाहिँ त्यो पूर्ति गर्न सक्छ? सहरी क्षेत्रमा त गाडी नै बढी भइसक्यो त।
सरकारले दिएको अधिकारको प्रयोग गरी आलो पालो प्रणालीबाट यातायात व्यवसायीले आफ्ना सवारी साधन सञ्चालन गरिरहेका छन्। सवारी साधन व्यवस्थापन गरेर आफ्ना सवारी साधन चलाउँदा व्यवसायीले सिन्डिकेट गरे भनेर आरोप लगाउँदै सरकार अघि बढ्ने हो भने सार्वजनिक यातायात क्षेत्र तहस नहस हुने व्यवसायी तर्क गर्छन्।
यो सरकार कहिले कम्पनीमा जाऊ भन्ने, कहिले के हो के भन्ने भने हामी अन्यल पर्छौँ र सिन्डिकेटको नाममा आज हामी भ्यालीमा तहस नहसको अवस्था पुर्याइदियो। वास्तवमा सिन्डिकेट भनेको के हो मैले बुझेको छैन, सरकारले राम्रोसँग बुझाएको छ। अब यो सरकारले सोधाइ सोधाइ गर्नुपर्ने भयो, सङ्गठनले सोधाइ सोधाइ गर्नुपर्ने भयो। हामीले आलो पालो सिस्टम चलाएका थियौँ। हामीले बागमतीमा मात्रै, यो काठमाडौँ क्षेत्रमा मात्रै हामी प्रत्येक गाउँबाट हाम्रो सवारी साधन भ्यालीभित्र निकाल्ने भने यो भ्याली तपाईँको बिहान 7 बजी बेलुका 7 बजीसम्म जाम हुन्छ। तर यो सरकारले बुझेन, हामीले बुझेर आलो पालो सिस्टम गर्यौँ हो। तथापि लामो दूरीले त्यही अवस्था गरेको। त्यस कारणले हामीले बारम्बार भनेका थियौँ, ठिकै छ, हामी समयअनुसार चल्नुपर्छ, समय परिवर्तन छ, परिवर्तन अनुसार हामी जानुपर्छ। हामीले भनेका थियौँ, सङ्गठनको भावना पनि त्यही थियो। तसकारण हामीले कमसेकम कुनै पनि निर्णय गर्दा सरकारले निर्णय गर्दा नाप्थ्यौँ। के हो सिन्डिकेट अनुसार सरकारले बुझेकै छैन रहेछ। सिन्डिकेट भनेको जसले उत्पादन गर्छ, जसले मूल्य आफै निर्धारण गर्छ, त्यो सिन्डिकेट भनेको। हाम्रो यो यातायात क्षेत्रमा जसले तपाईँको प्रत्येक किलोमिटरसम्मको दर रेट सरकार राखेको छ, विभाग राखेको छ, यस्तो दर रेट विभाग राखेको ठाउँ सिन्डिकेट भन्ने हामीलाई। त्यस कारणले मैले आदरणीय व्यवसायी मित्रहरू के भन्न चाहन्छु भने ठिकै छ, 2034 फेरि नवीकरण गरियोस्, मेरो प्रथम माग र सङ्गठनको माग हुनेछ।
सार्वजनिक यातायातमा व्यवसायीले मात्र लगानी गरेका छैनन्। ती यातायातका साधनमा हजारौं मजदुर पनि कार्यरत छन्। ती मजदुर पनि सरकारले जारी गरेको यातायात व्यवस्थापन निर्देशिकाले समस्यामा परेका छन्। सङ्घ समिति खारेज हुने हो भने वर्षौंदेखि परिवार पाल्दै आएका मजदुरहरूको रोजीरोटी खोसिने भन्दै यसतर्फ पनि सरकारले ध्यान दिनुपर्ने सरोकारवालाहरू बताउँछन्।
यो समिति खारेज दिएको निर्णय गर्दा गर्दाखेरि व्यवसाय कतातिर गयो एउटा पाटो र यो बसकै कुरो होला। हजारौँ मजदुरहरूको, सङ्गठित मजदुर जो समितिमा काम गर्थे उनीहरूको रोजगारी कोल्याप्स भएको छ। र सरकारको नीति के हो त? रोजगारीलाई क्रिएट गर्ने हो रोजगारी कोल्याप्स गर्नेको यो प्रश्न चाहिँ खडा भएको छ सरकार माझमा। यो सरकारको पोलिसी अन्तर्गत समिति कोल्याप्स भयो, भएका सङ्गठित मान्छे त्यहाँबाट रोजगारी हटे। अब तपाईँलाई सोसियल सेक्युरिटी कहाँ लागू गर्ने त? समस्या त्यो देखा परेको। सङ्गठित भएको सजिलो हुन्थ्यो होइन? हजारौँ मान्छेको रोजगारी कोल्याप्स भएको छ। तपाईँलाई त्यो रोजगारी गर्दै गरेको मान्छे 45 वर्ष 50 वर्षको मान्छे थियो, आज घरमा पुगेको छ। त्यसकारण सरकारको दृष्टिकोण के हो क्लियर हुनु पर्यो। र म अझै मलाई के लाग्छ भने सरकार अझै अल्मलिरहेको छ, कन्फ्युज भइरहेको छ जस्तो लाग्छ मलाई। एकातिर त्यो समितिहरू कोल्याप्स गरेर चाहिँ दृष्टिकोण राख्छ, अर्कोतिर त्यही समितिहरूको महासङ्घ यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सहकार्य गरेर पनि खोज्छ। डबल स्ट्यान्डर्ड देख्छु मैले सरकारको, त्यो क्लियर हुन जरुरी देख्छु मैले सरकारको के हो दृष्टिकोण।
नेपालमा भित्रिएका सवारीमध्ये सार्वजनिक यातायात सर्वसाधारणको सेवामा बढी उपयोगी छन्। मुलुकको ठूलो रोजगारी समस्या समाधान गर्न सफल सार्वजनिक यातायात क्षेत्रमा स्वरोजगार मजदुरहरूको सङ्ख्या पनि उल्लेखनीय छ। यो अवस्थामा यातायात क्षेत्रलाई व्यवस्थित मर्यादित गर्नुपर्ने बेलामा उल्टै सरकारले सङ्घ समिति खारेज गरेर सार्वजनिक यातायातलाई तहस नहस बनाउन खोजेको मजदुर नेताहरू बताउँछन्।
राजनीतिक चरणदेखि देशको एउटा नयाँ व्यवस्थापनको चरणमा हामी लागेका छौँ। यो नयाँ व्यवस्थापनको चरणमा जाँदै गर्दा सङ्घीयता प्राप्त भएको छ, गणतन्त्र प्राप्त भएको छ। हामीसँग समाजलाई गाइड गर्ने कानुनहरू निर्माण हुँदैछ। धारावाहिक रूपमा चरणबद्ध रूपमा अहिले नेपालको देशको कानुन आइराखेको छ। देशको कानुन आउने क्रममा विभिन्न तहलाई व्यवस्थापन गर्ने क्रम पनि जारी छ। तर यो यातायात क्षेत्रलाई चाहिँ एउटा उपेक्षित गरेको, यातायात क्षेत्रलाई अझ व्यवस्थित गर्नुको सट्टा तहसनहस गर्ने र यातायात क्षेत्रलाई अलि भयावह रूपमा चाहिँ सञ्चालन गराउन खोज्ने, राज्यको तर्फबाट होस् या चाहिँ नेपालमा आश्रित समाजका नागरिक वर्गले होस् अथवा चाहिँ यो क्षेत्रमा लगानी गर्ने व्यवसायी र यो क्षेत्रमा कार्यरत रहने मजदुरको लागि एउटा यो क्षेत्रलाई व्यवस्थित गर्नुको सट्टा उपेक्षित गर्ने शब्दमा चाहिँ अहिले उन्नत भएको अवस्थामा यो साधारण सभाले हामी पहल गर्न चाहन्छौँ। यो क्षेत्रलाई व्यवस्थित र मर्यादित र सबैभन्दा राज्यको अग्रदस्तामा रहेर चाहिँ कर वसुलीको कामहरू गर्ने।
हामी यातायात सुधार हुनुपर्छ भन्ने पक्षमा हौँ। यातायात व्यवसाय पनि यातायात क्षेत्र सुधार हुनुपर्छ, मर्यादित व्यवसाय गर्न पाउनुपर्छ भन्ने पक्षमा हो। त्यसकारणले सम्बन्धित सरकारवालाहरूसँग छलफल नगरी विगत लामो समयदेखि जसरी सञ्चालन भइरहेको थियो यातायात एकतर्फी रूपमा सल्लाह नगरी लाठी हानेर तह लाउँछु भन्ने हिसाबले जुन सरकार गयो यो कुनै हालतमा मान्य हुँदैन। सरकारवालाहरूलाई राखेर छलफल गरेर कानुन बनाउनुहोस्, त्यस पछाडि यो तपाईँहरूले कार्यान्वयन गर्न सहज हुन्छ भनेर हामीले यातायात व्यवसायीहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाएका हौँ।
दिनानुदिन यातायातको सङ्ख्या र माग बढे पनि सडक यातायात तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। त्यसका बावजुद पनि सार्वजनिक सवारी साधनहरूको सञ्चालन प्रक्रियालाई व्यवस्थित र नियमित गराउने अभिप्रायबाट यात्रुहरूलाई अधिकतम सुविधा दिँदै यातायात व्यवसायी अघि बढेका छन्। तसर्थ सरकार पनि सार्वजनिक यातायातमा व्यवसायीले पुर्याएको योगदान र सेवाको मूल्याङ्कन गर्दै यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन अघि बढ्नु आवश्यक छ।